जनयुद्ध मनाउने आफूहरूको नैसर्गिक अधिकार भएको भन्दै कसैले रोक्न नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशभरि जनयुद्ध दिवस मनाउने उद्घोष। अर्थमन्त्री डाक्टर प्रकाशन महतले चालु आर्थिक वर्ष 2080-81 को घटाए बजेट लक्ष्य 17 खर्ब 51 अर्ब 31 करोड बजेट ल्याएकोमा संशोधित अनुमान अनुसार 15 खर्ब 30 अर्ब 26 करोड मात्रै खर्च हुने। पार्टीका नेता तथा कार्यकर्तालाई चार श्रेणीमा विभाजन गरी सम्मान र कारबाही गर्न प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्डको निर्देशन। भोलिदेखि सुरु हुने रूपान्तरण अभियान विधान अधिवेशन सकिएपछि अभियानको योजना बनाउने। टिकटकले सरकारलाई लेख्यो 5 बुँदे प्रतिबद्धता पत्र, शर्त मान्न तयार, प्रतिबन्धको निर्णय फिर्ता लिन आग्रह। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले फागुन 1 मा शक्ति प्रदर्शन गर्ने, भृकुटी मण्डप स्थित खुला चौरमा कार्यक्रम गरिने। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 29 सम्मको संशोधनहरू स्वीकृत। पोखरा महानगरद्वारा बजेट ल्याएको 7 महिनापछि चालु आर्थिक वर्षको आर्थिक ऐन संशोधन, करको दर हेरफेर नगर्ने तर असार मसान्तसम्म कर तिरेमा छुट दिने। लुम्बिनीको मायादेवी मन्दिरबाट हुने आम्दानीको 50% हिस्सा स्थानीय पालिकालाई दिन माग, मन्दिर दर्शन र अवलोकनका लागि प्रवेश शुल्क नलाग्ने व्यवस्था गर्न अनुरोध। नेपालको इतिहासमै पहिलो पटक समलिङ्गी महिलाको विवाह दर्ता, सर्वोच्चको आदेश अनुसार बर्दियाको बडैयाताल 2 को कार्यालयले लेस्बियन जोडीको विवाह दर्ता गराएको जानकारी। काठमाडौँ महानगरद्वारा अस्पतालजन्य फोहोर व्यवस्थापनको अनुगमन सुरु, हानिकारक रासायनिक वा औद्योगिक फोहोरको प्रशोधन र व्यवस्थापन उत्पादक आफैले गर्नुपर्ने उल्लेख। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि सर्ट लिस्टमा परेकाहरूको प्रस्तुतिकरणको कार्य सुरु, पहिलो दिन आज 4 जनाको सोचपत्र र व्यावसायिक कार्य योजनाको प्रस्तुतिकरण। साउदीको जेलमा रहेका नेपाली मध्ये झण्डै 85%लाई जाँड रक्सी ओसार पसारको मुद्दा, अतिरिक्त आम्दानीका लागि घरेलु रक्सी उत्पादन गरेर बेच्ने गरेको खुलासा। वीरगञ्ज महानगरपालिकाद्वारा 66 लाख रुपैयाँको लागतमा स्वास्थ्य प्रयोगशाला निर्माण सुरु, नागरिकलाई गाउँघरमै सेवा प्रदान गर्ने उद्देश्य। शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले बढ्यो, नेप्से 15 अङ्कले बढेर 2100 बिन्दु नाग्दा 3.5 अर्ब रुपैयाँको कारोबार। राष्ट्र बैंकले खारेज गर्यो 5 मनी चेन्जर कम्पनीको इजाजत, मनी चेन्जर इजाजत पत्र विनियमावली अनुसार इजाजत नवीकरण नगर्ने कम्पनीको इजाजत खारेज गरिएको जानकारी। इलामको चुलाचुली गाउँपालिकाले तरुल खेतीको लागि अनुदान दिएपछि किसानहरू हर्षित, खेती गर्न सजिलो र आम्दानी पनि बढी हुने भएपछि किसान आकर्षित। मुगलिन पोखरा सडक योजनाको पश्चिम खण्ड स्थित पोखरामा कालोपत्र गर्न सुरु, सुरुवातमा 700 मिटर सडक कालोपत्र हुने। वाफ वुमन्स च्याम्पियनसिप 2024 का लागि 23 सदस्यीय नेपाली टोली घोषणा, एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा रहने 23 जनाको टोलीमा 3 नयाँ अनुहार। क्यानाडासँगको श्रृङ्खलामा नेपालको क्लिन स्वीप, नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल बने प्लेयर अफ the series, नेपाललाई 3-0 को जित दिलाउन रोहितको अलराउन्ड प्रदर्शन। नेपथ्य युवा समाज ज्यामिरे ओखलढुङ्गाको आयोजनामा भलिबल प्रतियोगिता हुने, फागुन 4 गतेदेखि सुरु हुने प्रतियोगितामा 15 देखि 25 वर्ष उमेर समूहका युवा खेलाडीहरूलाई सहभागी गराउने। जनताको सुरक्षा सुनिश्चित गर्न इजरायललाई अमेरिकाको सुझाव, गाजामा आधाभन्दा बढी जनसङ्ख्या रफा क्षेत्रमा आश्रित भएकाले हमासको नाममा गाजावासीको नरसंहार नगर्न अपिल। गाजाको रफामा इजरायली आक्रमणमा मृत्यु हुनेको संख्या 100 नाग्यो। सोमबार पनि इजरायली सेनाद्वारा करिब 40वटा हवाई आक्रमणसहित जमिनमा गोलाबारी। आम निर्वाचन भए पनि पाकिस्तानमा राजनीतिक अनिश्चितता, दुई दलबीच झडप हुँदा 3 जनाको मृत्यु, पीटीआईले विरोधको आह्वान गरेपछि प्रहरीले दियो कारबाहीको धम्की। र कतारले यसअघि मृत्युदण्डको फैसला सुनाएका 8 जना भारतीय नागरिक रिहा, अदालतले मुक्त गर्ने आदेश दिएपछि रिहा भएको बीबीसीद्वारा जानकारी।